हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। सो मैले चाहिँ मेरो पसलदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। हेर्नु, सामान खाली खाली भइसकेको। अनि साथीहरू, आजको भ्लग के विशेष रहनेछ भने यहाँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मदर्स डे स्पेसल हाम्रो पसलदेखि चाहिँ सामान बाहिर डेलिभरी दिन जाने बेलाको मैले भिडियो खिचेको छु। अनि सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अहिलेसम्मको चाहिँ मैले कता कता सामानहरू पठाएँ, कता के गरेँ भनेर चाहिँ भिडियो खिचेको छैन। भोलि चाहिँ मदर्स डे हो, अनि आज र भोलिको चाहिँ यसो जाँगर चलेको भएर खिच्छु ल, देखाउँछु ल यहाँहरूलाई। भोलि चाहिँ मदर्स डे हो भने आज भोलि 14 गते चाहिँ मदर्स डे हो, आज चाहिँ 13 गते हो। सो बिहानदेखि अहिलेसम्म मलाई कतिवटा अर्डर आएको छ भनेर म यहाँहरूलाई सो गर्न गइरहेको छु र यो अर्डर कुन कुन ठाउँबाट आएको छ भनेर पनि म यहाँहरूलाई भन्न गइरहेको छु। यदि यहाँहरूलाई अब कुनै फेरि पनि सामान चाहिन्छ, कुनै टाइममा सामान चाहिन्छ भने चाहिँ हामीलाई सम्झिनु होला। सो यो अर्डर चाहिँ हामीलाई आएको हो लन्डनबाट। मेरो साथीले अर्डर गरेको निर्मलाले, उहाँको हजुरआमाको लागि दुईवटा हजुरआमाको लागि छुट्टा छुट्टै सामान अर्डर गरेको छ। यो सामानमा चाहिँ हेर्न सक्नुहुनेछ यहाँले उलनको कुर्ता अनि होल्यान्डको लुङ्गी अनि युकेको स्वेटर रहेको छ भने यहाँ पनि होल्यान्डको लुङ्गी र युकेको स्वेटर रहेको छ। यो चाहिँ दुईवटा छुट्टा छुट्टै हजुरआमाहरूलाई हो। सो यो नेक्स्ट अर्डर रहेको छ अस्मिता मल्लजीले अर्डर गर्नुभएको हो अस्ट्रेलियाबाट। उहाँले चाहिँ आमा औँसी विशेष भनेर आफ्नो सायद मम्मी हजुरआमा कसको लागि चाहिँ यो दुईवटा कुर्ता अर्डर गरिदिनु भएको थियो। सो यो नेक्स्ट अर्डर रहेको छ जापानबाट। यो चाहिँ बुहारीले सासूको लागि अर्डर गरिदिनु भएको। यो सामान चाहिँ दुधेला भाटी डिस्प्याच गर्नुपर्ने सामान हो। यो पनि जापानको अर्डर। र यो नेक्स्ट अर्डर रहेको छ, यो पनि जापानदेखि नै हरिश साहनीले अर्डर गर्नुभएको हो। यसमा चाहिँ एकदमै ओरिजिनलमा लुङ्गी रहेको छ भने लुसर्ट रहेको छ र यसमा उहाँहरूले ड्राई फ्रुट्सहरू एड गरेर लैदिनु भन्नुभएको छ। सो उहाँको अर्डर अनुरूप चाहिँ सामान प्याक भएर जानेवाला छ। यो पनि आज डिस्प्याच हुन्छ होला मेबी। अनि यो नेक्स्ट अर्डर रहेको छ, यो पनि जापानबाटै आएको अर्डर हो। यसमा चाहिँ दिपा दिदीले अर्डर गर्नुभएको, उहाँको मम्मीको लागि एउटा साडी गरिदेऊ न बहिनी भन्नुभएको थियो। सो उहाँको अर्डर अनुरूप यहाँ चाहिँ एउटा साडी गरिदिएको छु मैले। सो अब अर्को छ, यो पनि जापानदेखि नै आएको अर्डर हो। यो चाहिँ हाम्रो अञ्जना दिदीले अर्डर गर्नुभएको मदर्स डेको लागि आफ्नो सासु आमालाई। यसमा चाहिँ एउटा पार्टी लुङ्गी रहेको छ भने यो चाहिँ लुसर्ट रहेको छ। गर्मीमा यस्तो शीतलो दामी हुन्छ क्या यो टी सर्ट चाहिँ। सिगान आयो भाइ बोल्दा बोल्दै। अनि सो यो नेक्स्ट अर्डर रहेको छ डेनमार्कबाट। यो दुर्गा दिदीले अर्डर गर्नुभएको, 5 ठाउँमा अर्डर गर्नुभएको थियो। बासखोला, तोरीखोला, बिरकोट, रिगा र पोखरा गरी 5 ठाउँमा अर्डर गर्नुभएको थियो। 3 ठाउँको चाहिँ सामान डिस्प्याच भइसकेको छ भने यो 2 ठाउँको सामान चाहिँ भोलि डिस्प्याच हुँदैछ है। भोलि जान्छ यो दुईवटा सामानहरू, आमाको मुख हेर्ने दिनकै दिनमा चाहिँ जान्छ। अनि यो सामान चाहिँ हामीलाई पोखरादेखि अर्डर गर्नुभएको, यहीँ गलकोटमै उहाँको आमा हुनुहुँदो रहेछ। सो आमालाई भनेर चाहिँ यो सामान उहाँले अर्डर गर्नुभएको पोखराबाट। यसमा चाहिँ डोला सिल्क साडी छ, रानी पिङ्क कलरमा, यस्तो मिठो छ। सो यो नेक्स्ट अर्डर रहेको छ, यो चाहिँ सैना मैनाबाट हो, बुटवल सैना मैना। सो यो अर्डर चाहिँ भोलि डिस्प्याच हुन्छ होला मेबी, किन भन्दा आज कुरियर अफिस बन्द भन्नाले सामान अब आज लगेर बुझाए पनि भोलि हो नि त जाने, सामान चाहिँ आज लगेर बुझाइदिन्छ, यहाँदेखि चाहिँ भोलि हुन्छ। सो यति चाहिँ बिहानदेखि अहिले 2 बजीसम्मको अर्डरहरू रहेको छ। अब बेलुकासम्म के कति अर्डर आउने हो, कहाँ कहाँ मैले चाहिँ सेवा दिन जानुपर्ने हो। एकदमै खुसी लाग्छ मलाई चाहिँ यहाँहरूले विश्वास गरेर हाम्रो सिङ्गापुर फ्यान्सी स्टोरलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। ए उसलाई अर्डर दियो भने सामान राम्रो हुन्छ, राम्ररी लैदिन्छ भन्ने सोच्नुहुन्छ होला मेबी। यहाँहरूको विश्वास जितेकोमा मलाई पनि एकदमै धेरै खुसी लागेको छ। So thanks for choosing us. So अब चाहिँ हामी सामान डिस्प्याच दिन जाँदैछौँ। अनि त्यसपछि एउटा सामान चाहिँ हामीले त्यो सैना महिनाको पठाउँदैछौँ कुरियरमा गएर भने एउटा सामान चाहिँ दुधला भाटीको त्यही गाडीलाई बुझाइदिन्छौँ। सिसा लाउ, गर्मी छ गर्मी। सो अब चाहिँ हामी नेक्स्ट अर्डर लगेर जाँदैछौँ, त्यही खै ड्राइभिङतिर हो क्या, पुरानो ड्राइभिङतिर। यिनलाई थाहा छ लोकेसन, मलाई चाहिँ थाहा भएन। सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ अनि त्यो ड्राई फ्रुट्सहरू केही किनेर फेरि त्यहाँ एड गरिदिन्छ
खै अझै एउटा चाहियो कि झिक्नु
के।
यो अर्को यही हो।
त्यही हो, हाम्रो मम्मीलाई पनि लैदिनु हुन्थ्यो फेरि सामान त के के, अहिले हामीलाई आएन फेरि। अघि हामी यहीँ आएर फर्केको, फेरि सामान लिएर आएर छोड्न जान लाग्यौँ।
धुलो तले खाने भयो पछाडि भएर साथीहरू।
धुलो खाइयो त अरे, कुन घर हो हेर है।
होइन खै अझ तल हो, यति तल हो धुलो।
लोकेसनमा आइसकेका छौँ। सामान बुझाउने घरमा हो जस्तो लाग्छ के अरे। मेरो पसल चाहिँ उ त्यहाँ पारी हो।
श्रेष्ठको
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? हरिश दाईको घर यही हो होइन? सामान पठाउनु भएको थियो कि दाईले आमा औँसीको लागि सामान लैदिएर जानु भन्नुभएको थियो। भोलि फेरि म नभ्याउने भएर आजै ल्याइदिएर आएको भाइ।
कहाँबाट पठाएको र?
भुइँबाट अर्डर गरिदिनु भएको थियो कि मेरो पसल हटिया हो त्यही बजारमा, अनि त्यहाँबाट यो सामानहरू के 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 लैदिनु भनेर अर्डर गरिदिनु भएको थियो। अनि त्यही भएर लिएर आएको।
ए घर ल्याइदिनु भनेर।
अँ हजुरलाई लैदिनु भनेर। बाउ के लाउनु लाउनु भएको?
अँ
ए को को हुनुहुन्छ त अहिले?
किन नानीहरू?
ए यो सामान बुझाइदिनु मम्मीलाई भन्नुभयो नि, त्यही भएर। लुङ्गी लाउनुहुन्छ मम्मीले, लुङ्गी राम्रो लुङ्गी लैदिनु है भन्नुहुन्थ्यो।
ए यहाँ।
आमा औँसीको भोलि आमा औँसी हो के अरे, अनि त्यही भएर आज
ए कता घर पसल?
त्यही मन होटलको आडमा हो कि, त्यही त्यता मन होटलको यता आडमा छ। सो हामी चाहिँ बस्न है आन्टी गयौँ, हामी चाहिँ सामान बुझाएर आइसक्यौँ। यहाँबाट भिडियो राम्रो आउने चाहिँ एउटा हिँडेको भिडियो बनाइदेऊ है। सो अहिले चाहिँ साँझको 7 बजेको छ।
पैसा
अब हामी दुईजना सामान डेलिभरी दिन जाँदैछौँ यहाँदेखि पचुवा।
दुईटा तिनवटा
दुईवटा चाहिँ बाँसखोलाको अनि एउटा चाहिँ
जापानदेखि अर्डर
जापानदेखिको अर्डर। रातिको 8 बजे सामान यसरी डेलिभरी दिन जाँदैछौँ हामीहरू। ओ my God, भोलि नभ्याउने भएर भोलि नै छ फेरि अरू अरू ठाउँको सामान डेलिभरी दिन पर्ने छ।
भोलि चाहिँ नभ्याइने भएर
अनि भोलि नभ्याउने भएको भएर हामी चाहिँ आज जाँदैछौँ सामान डेलिभरी दिनको लागि।
हामी सामान दिने ठाउँमा आइपुग्यौँ।
यो आन्टी पनि त्यहाँ बस्नुभयो क्या जस्तो लाग्यो मलाई। आन्टी नमस्ते, कति बेला आएर पुग्नुभयो अब?
नमस्ते। होइन, म त बलक्कै आउँदै थिएँ।
ए त्यही त नि त, हेर्नु न दिनभरि भ्याउँदै भ्याइन्न भाइ, पसलमा कति बिजी भइन्छ, भर्खरै खाली टाइम निकालेर यति बेला आएको। बाँसखोला पनि दुईजनाको दिन थियो, त्यही भएर। ल हजुर गइहाल्छु है आन्टी।
ए हो र, ल ल ल, हुन्छ हुन्छ।
ल हजुर हिँड्दै आउनुभयो होला हुन्छ।
अँ, म नि हिँड्दै।
ल आन्टी जानु है।
हामी चाहिँ अब फर्किन लाग्यो, ट्याट्ट लाएर फर्क्यौँ है साथीहरू।
सो हामी चाहिँ फेरि यता बाँसखोलाको सामान डेलिभरी दिन आएको छौँ अहिले। अघि 8 बजे भनेको थिएँ मैले, होइन रहेछ 7:30 भएको रहेछ क्या। मम्मी के हो पाक्दै ल्याउनु
यहाँ ल ल ल ल, भाग्य मानी
माइजू नमस्ते।
सन्चै हुनुहुन्छ?
भयो है। अँ आऊ, नमस्ते कान्छी, नमस्ते नमस्ते। कहाँ आइथ्यौ कान्छी तिमी?
उहाँ सामान डेलिभरी दिन आएको थियौँ उहाँ तल पचुवा।
कस कहाँ?
अनि त्यसपछि हजुरको सामान पनि छ, अनि रिगा फुपूको सामान पनि छ, अनि सबै यहीँ छोडिदिएर जान्छु भनेर के आएको बेलामा दिनु होला।
ओहो नि,
त्यो हात नि चलाउने कोसिस गर्नुपर्छ है बाबा। हो त्यस्तो मुठी पार्ने सामानहरू समात्ने कोसिस गर्नुपर्छ है।
ल ल भन्नु।
चलाउनु त चलाउनु, मुठी पार्ने खोल्ने गर्नु हो, खोल्ने खोल्नु हो, मुठी पार्ने खोल्ने, तल माथि पनि गराउनु पर्छ है बाबा। ल
कति हजारको सामान बुझाउ त सलमा आज तल?
बुझाएँ टन्नै।
कति धौ भयो होला हो नि त्यो सामान।
धौ त हुनुभयो के, पैसा कमाउन कहाँ सजिलो हो त नि यो मम्मीको कुरा पनि।
भए पनि त त्यो लुगा पटाउन राख्न
अँ हुन्छ नि, बिहानबाट बेलुकीसम्म ननस्टप काम गर्नुपर्छ।
खानै खान टाइम छैन नि त। अब यति बेला र मौका हो फेरि।
यो हेर्नु त दुर्गा दिदीले दिएको, दुर्गा दिदीको यो, दुर्गा दिदीको यो हो, मेरो यो हो।
अब ला त्यो खुट्टा ला हो
लौ डल्ला खोल त। अझै खानेहरू बाबा केरा खानुहुन्छ र?
भयो भयो।
अङ्गुरहरू भोलि ल्याइदिन्छु है बाबा, अङ्गुर र उसहरू चाहिँ ल्याइदिएन कि मैले।
धेरै नले है सलमा, धेरै नले, धेरै नले, ड्यात्तै खान।
यो दुर्गा दिदीले ल्याइदिनु भएको, जस्तो भयो नि तिमीले रोजेर लैदेऊ बहिनी भन्नुभएको थियो कि अरे।
ए अँ अँ हुन्छ त, हुन्छ हुन्छ,
अनि फुकाउनु त फुकाएर हेर्नु हजुरलाई मनपर्ने के गर्छ। यो मैले ल्याइदिएको यो टी सर्ट र यो लुङ्गी, अझ एउटा टी सर्ट खै त
राम्रो छ भयो। होइन त, यो टी सर्ट त अस्ति ल्याइदिए त है।
त्यस्तै ल्याइदिएको सेम
अँ यस्तै हो होइन र?
त्यसमा
होइन क्या हो त्यो त सेम त। हेर्नु त, खोल्नु त। मैले फेरि नयाँ डिजाइनका लुङ्गी टी सर्ट आयो भने मम्मीलाई ल्याइदिइहाल्छु करे। त्यो खोल्नु न मम्मी, त्यो लुङ्गी खोल्नु त, सबै
भोको सालमा धेरै त पर्ने थिएन के अरे नि।
खोल्नु त खोल्नु, किन नपर्ने हो, पर्छ।
तिमीलाई कति दुःख छ बाबा।
ओहो अरे बाबाले बाबाले ओहो भन्नुहुन्छ।
तोरी खोला कान्छीको छोरीले पठाइदिएको दुर्गा भान्जीले छोरीले।
कान्छी फुपूको छोरीले पठाइदिनु भएको के बाबा?
कहाँबाट अरे कान्छी?
उहाँ
राम्रो छ, राम्रो छ कान्छी।
डेनमार्कबाट अर्डर गरिदिनु भएको त्यो। अनि यो चाहिँ मैले यो भोलि आमाको मुखमा दिनु भनेर आजै ल्याइदिएको, के एकैचोटि हुन्छ भनेर।
ए ल ल ल ल, हुन्छ हुन्छ,
भोलि आउँछु बिहान तलतिर उसहरूमा चाहिँ खोल्नु त त्यो पनि सबै
राम्रै छ।
राम्रो छ होइन मम्मी? कस्तो छ बाबा?
राम्रो छ, राम्रो छ। यो झन् ठुलो रहेछ त्योभन्दा त।
अँ राम्रो छैन बाबा?
कान्छी
दुईवटै म आफै रोजेर ल्याइदिएको
राम्रो छ। तिमीले त कपडा त राम्रो राम्रो ल्याउँछौ सलमा।
अँ पसलमा। अनि सबै खानेकुराहरू नि आजै बोकेर आएको म त। यिनी भोलि फेरि भ्याइने नभ्याइने के के हुने के के हुने। अनि यो मिक्स भुजा दिवसलाई, यो सुगर फ्री डाइजेस्टिभ फेरि बाबाको लागि हो। यो चाहिँ यता डल्ली बसेछन्। बाबाको प्याम्पस सकिएको थियो कि हेर त डल्ला, प्याम्पस सकिसकेको थियो कि। यो बिस्कुट पनि त्यही राखिदेऊ माथि लौ।
यही हो होइन,
अँ छ छ भो खोल्न न भो अन्डा बरु सकिए रहेछ क्या।
नखोलेकै छ।
यो बिस्कुट त्यहाँ राखिदेऊ लौ।
बिस्कुट यहाँ राख्ने।
बाबा दुप लाउनु भयो बेसरी।
अनि अन्डा हेरौँ।
अन्डा हेर त छ कि छैन? छ छ छ भो अहिलेलाई
1 3 4 5 6 7 8 9 10।
छ छ। बाबा यो केरान्टीमा कता राख्ने? अहिले मम्मी चाहिँ हेर्नु होला। सेम परेछ टी सर्ट। यो मम्मीलाई यो साइनिङवाला राम्रो देखिन्छ भनेर मैले यो डिजाइन आउनु बित्तिकै ल्याइदिएको थिएँ। अस्ति आएको सामानहरू हुन् के अरे यिनीहरू ल्याइदिएको थिएँ। यता नि ल्याइदिइसकेको रहेछु पहिल्यै।
अस्ति ल्याइदिएको तैँले
लाउनु यो यही राख्नु पठाएको मैले, यो लर घर पठाएको छु र अनि उ गर्छु है।
एउटै साइजको त हो नि कि
सेम साइज हो मम्मी, राम्रो हो। यो दुर्गाले ल्याइदिएको, यो मैले पहिले ल्याइदिएको, त्यो पनि पहिले ल्याइदिएको, यहाँ पनि फेरि सेम ल्याइदिन्छु। सुन्दरसँग कल गरेको भनेको बाबाले जे पाइ त्यही गर्ने नै अरे।
ए ए म त कल म त
फोन कल भन्नु हो,
फोन कल भनेको थिएँ त।
झगडा कल भनेको।
मलाई त त्यस्तो कहाँ कहाँ हुनुहुन्छ गरम।
ल आऊ, यो लुङ्गी कस्तो राम्रो छ मम्मी, पाटे लुङ्गी हो। अहिले पुरै बेचेको, कति बेचे बेचे।
राम्रो छ त। हो म त यो त एउटा पहिला पनि लाएको सलमा यो त।
अँ लाउनु भयो क।
तिमीले ल्याइदिएको थियौ है यो। फेरि तिमीले ल्याइ
सिलाएर ल्याइदिएको यो पनि।
होइन त नि बडा। यो पनि सिला सिला मैले
यो त सिलाएको आउँथ्यो, यो सिलाएको आउनु, सिलाएर ल्याइदिएको।
आऊ ल आऊ।
आऊ यता काली लुगा के हेरिदियो अझ ढोकाट।
रुगा लाछ एक दिन खोलाउँदा च्याट्टा कि आऊ क यता दिदीसित आऊ त, दिदी नआएको पनि धेरै भयो बडा। आऊ
अब जान्छु पसल खुल्ले हो, अझ सामान देखाउनु हो धेरै। भोलि बिहान नै 6 बजे आएर यहाँ भेटेर तलतिर आमाहरूलाई भेटेर अनि फेरि पसलमा गएर पसल खोलेर व्यापार गर्नु पर्ला। भोलि त फेरि व्यापार हुन्छ, व्यापारको बेला भुलेर बस्ने, अनि अरू बेला व्यापार नहुँदाखेरि मान्छे आएनन् भनेर कुरेर भएन नि त।
हुन्छ। होइन बरु पछि बसी भयो
त्यही भएर अँ पछि पछि भयो होइन बाबा? मेरो कुरा कस्तो ला हो?
हो ठिक छ।
ठिक ला हो नि त। बाबाले पनि त ठिक भन्छन् कि नि।
ठिकै ला हो। खानु पर्यो के अरे होइन बाबा?
अँ।
मासु खान्नन् कुन त किन
यो बाबाको आऊ मसाज गरिदिने टाइम त भयो क्या, के गाली भएन र।
त्यहाँ त फेरि त्यो मासु खान्नन् त बाबाले त।
आज त मसाज नि गर्देखिन, दिपु आउँदैन आएन यहाँ तल भन्नुभयो बाबाले। किन हो?
मम्मी म त 10-12 दिनपछि आउँछु भन् त हिजो फोन गरेको।
अँ आउँछ क सागर आउँछ, आएर सपिङ यतै गरौँला, उता नगर भन्छु। अनि यतै सपिङ गर्नु पर्ला, अनि यतैबाट यतै सबै उ गर्नु जाला नि, त्यहाँ सबै काम सकेर आउँछ।
पाइन्छ के अरे लुगा यहीँ पनि सबै।
अँ यहीँ राम्रो पाइन्छ न, महँगो हो यहाँ झन् आफूले चिनेको ठाउँमा डिस्काउन्ट गर्नु पाइन्छ, के गर्नु पाइन्छ।
पाइन्छ कपडा।
गर्दाखेरि सपिङ उहाँ नगरोस्, यतैतिर गर्ने, यतै यहीँ आएर गर्ने हो भनेको का। यो टी सर्ट राम्रो छ मम्मी हजुरलाई त।
यो अस्ति अर्को रातो पनि छ।
यस्तै अझ अर्को पनि छ हो, यहीँ चारवटा छन्।
यस्तै रातो छ दुईटा, कालो दुईटा छ फेरि लाउँदै नलाएको
करोडपति हुनुभएछ टी सर्टको है बाबा?
धेरै छन्।
मम्मी त करोडपति हुनुभएछ।
अब त धेरै छन्। म त यसो भन्थेँ के अरे भो सलमा भो
बाबाको नङ किन काटिदिएनौ? नङ काट्ले हिँड्यौ मनराज मामाकोबाट?
ऊ कसले हमको काट्दिन
म यहाँ
किन नकाटिदिएको त?
हमको के भोलि उली काटिदिने हो।
भोलि जसरी पनि बाबाको नङ काटिदेऊ है,
मासु काटिदिन्छ नि के भन्ने डर लाग्ने क मान्छे।
सुन्यौ? त्यहाँ भोलि म आउने बेला नङ काटिदिएको हुनुपर्छ है, कि भर्खर काटिदिन्छौ?
के हो र के हो र भोलि?
भो भर्खर त मासु काटिन्छ,
हँ के भोलि आमाको मुखमा दिनु क?
भोलि के हो र?
तिमीले भोलि काटिदिन्छौ बाबाको नङ कि भर्खर काटिदिन्छौ?
भो भोलि बिहान काटिदिन्छ, मासु काटिन्छ भो भो बर।
भर्खर काटिन काटिदेऊ त नि।
बाबा म गएँ है।
जान्छ म चाहिँ नि, मलाई त लुगा त पाउन्थेन।
है ल जा जा भन्नु क, जाऊ जाऊ। मम्मी उ त्यो बाबालाई दिनु खानु के के गर्नु, म त गएँ है पसलमा।
ल
औ उहाँ जुलुम छ, कति काम छ, भोलि बिहान नै आउँछु का।
जुलुम छ यहाँ है। ल ल
बाबा गएँ है, ल ल ल बाई।
ल, राम्रोसित गयो कान्छी है। अब
भगवान्को आशीर्वादले राम्रो हो सधैँभरि, भान्जालाई केही नभन भन्नुहुन्छ।
अँ त
ल है बाबा बाई।
अब अरूले जस्तो
4 वर्ष भयो गएको, 4। ल फुजु दर्शन। अँ भोलि आउँछु है। हजुर भोलि आउँछु र बसौँ ल बाबा। गएँ काली बाबाको नङ काटिदिउ, औषधि खाऊ है यहीँबाट। ल मम्मी गएँ है, ल ल ल गएँ गएँ, अँ अँ ल ल गएँ गएँ गएँ।
जाऊ है, सबभन्दा राम्रो जाऊ।
यो हाम्रो घर हो साथीहरू।
जाऊ है कान्छी, रात पऱ्यो।
ल सो हामी चाहिँ घरबाट हिँड्यौँ। अब 5 मिनटमा फेरि म पसलमै पुग्छु होला सायद 5-7 मिनटमा। अनि त्यसपछि बाबालाई फेरि हाम्रो बाबालाई प्रेसरले हानेको हो, मेरो टिकटक हेर्नुहुन्थ्यो भने यहाँहरूलाई थाहा छ होला। अनि फागुनको 1 गते हानेको हो कि प्रेसरले। अनि अहिले चाहिँ बाबाको एक साइडको शरीर नै चल्दैन। दाइ र भाइ दुईजनै, फेरि दाइ र भाइ दुईजनै काठमाडौँमा छन्। अनि अहिले चाहिँ मम्मी र मेरो कान्छो भाइ मात्र हो कि यहाँ भएको। अनि म नजिकै छु, म बेला बेलामा आइहाल्छु। अनि बाबा चाहिँ अहिले हिँड्न पनि सक्नुहुन्न, पिसाब फेर्न पाइप लाउने हो, दिशा गर्न चाहिँ प्याम्पस लाउने हो, एकदमै गाह्रो छ कि अहिले चाहिँ बाबालाई। सो यस्तै छ साथीहरू। अब चाहिँ पसलमा पुगेर फेरि पसलमा नि कति धेरै काम गर्नुपर्ने छ। अनि सामानहरू डेलिभरी दिनुपर्छ। अझ धेरैजनाले म्यासेज गर्नुभयो, अब सबैजनाले विदेशमा गएर कमाउन लाएपछि सबैजनालाई अब आफ्नो परिवारको लागि गरौँ, फ्यामिलीको लागि गरौँ भन्ने हुन्छ नि त। अनि भनेर विश्वास गरेर गरिसकेपछि अब सधैँभरि अर्डर गर्ने कुरा नि हुन्न। अब बेला मौकामा अर्डर गर्दा नाइ नभनौँ, कस्टमरलाई पनि निराश नबनाऊँ भन्ने चाहिँ मेरो धारणा हो। अनि त्यही भएर सामान छोड्दै छोड्दै हिँडेको। अनि यहाँ माइतको, हाम्रो माइतको मम्मीलाई पनि को कोले अर्डर गरिदिनु भएको थियो पुपूको छोरीहरूले, अनि त्यो सामान पनि बुझाइदिएँ। अनि भोलि चाहिँ आमाको मुखमा दिनु, भोलि बिहानै आएर मम्मीलाई भेट्छु, बाबालाई भेट्छु। आउन त म आइरहन्छु, नजिकको छ आइरहन्छु, त्यही पनि भोलि पनि आउँछु भेट्छु। अनि तल मम्मीहरूलाई पनि भेट्नु पर्ने छ। अनि त्यही भएर अब चाहिँ जाऊँ, अब हामी पसलमा गएर भेट्छौँ है 5 मिनटपछि। अय्या साथीहरू भर्खरै ल पसलमा आइयो। अब फेरि पसलमा आएर यहाँ भिडियो बनाउनु पर्ने छ 2-4वटा। अनि त्यसपछि फेरि यहाँ मलाई धेरैजनाले म्यासेज गर्नुभयो, वाट्सएपको म्यासेजको रिप्लाई दिन पर्ने छ, काम छ कति धेरै, 9:30 बजीसम्म। सो अब चाहिँ हामी घर हिँड्यौँ साथीहरू।
The next day.
Hi guys नमस्ते। अनि आज चाहिँ मदर्स डे, यहाँहरू सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट आमा औँसीको धेरै धेरै शुभकामना। र म चाहिँ भर्खर उठेर नुहाएर फ्रेस भइसकेँ। अनि अब माइत गएर मम्मीहरूलाई भेट्छु, घरको मम्मीलाई भेट्छु। अनि त्यसपछि फेरि पसलमै जानु छ क्या। पसल मलाई त सपनामा पनि पसलै देख्ने भइसक्यो। म त सामान डेलिभरी दिन जान हो कि के गर्नु हो। सो झरमै त अब तल म रुममै छु क्या अहिलेसम्म, 8 बज्न लागिसकेको छ। टिका त धेरै साह्रो हुने हो कि डल्लै,
चिनी हालेको
फेरि उस चिनी हालेको होइन कि अहिले हाले
अलिअलि पानी हाल्ने हो र।
भो अरू भो अरू यस्तै ठिक हुन्छ।
हुन्छ कि
ल
ल यही माथि लगाइदिन्छु है।
हुन्छ।
कसो है मम्मी, यो त अड्डेला जस्तो छ, यो त बुको छ।
पानी हालौँ कि यति हुन्छ?
अलिअलि हालौँ है।
डराएर
ल फलफुल नराख्ने केही नराख्ने,
फलफुल छ घरभरि।
पर्दैन हो नि त, नराख्ने हुन्छ। ल माता तीर्थ औँसीको धेरै धेरै शुभकामना।
धन्यवाद।
हात धोएर आउँछु है पहिला।
हुन्छ।
त चुरा किनेको त त्यो चुरा त उहीँ उसकोमा छोडिदिएछ के अरे टेलरमा, घुम्टे घुम्टे होइन गुडलकमा छोडिदिएछ।
टेलरमा।
पाउनु त यो चुराको साइज नि मिल्छ कि मिल्दैन। अनि यहाँ एउटा कुर्ता ल्याइदिएँ त। ल
धन्यवाद। नगएर हुन्छ फेरि घर वरिपट्टि छ।
आमा औँसी हो कता हो र?
बाबु
म चाहिँ माइत जान लाग्थेँ, दिदी भर्खरै आउनुभयो।
मेरो भिडियो हुन्न र
अनि दिदी भर्खर आएको भएर फेरि दिदीलाई पनि टिका लगाइदिनु ल भनेर पसलमा फोन गरेर गरेको नि, त्यही भएर।
मैले बिहान नै फोन हान्न खोजेको थिएँ। ए शर्माले भर्खर यहाँ टिका लगाइदिएर माइत जानु लागिन्।
हो टिका केही अड्डिनु ल, यो टिका किन होला नि।
अनि म फेरि खेल्न जानु पर्ला भनेको थिएँ, त्यहाँ त माता तीर्थ औँसीको शुभकामना। अनि कान्छालाई हानेको थिएँ, त्यसको इक्जाम के भयो होला भनेर
हात धोएर आउँछु है।
मैले हानेको थिएँ।
मम्मीलाई फुल राखिदिनु नि बिर्सेको।
राम्रै भएको रे, मार्क्स दिन कसो दिन्छ, राम्रै भएको रे भन्छ।
ल
फुल राख्नु है।
आज भोलि लिखित हो रे, आज स्पिकिङ हो रे।
लाउनु त यो हेर्नु त खोलेर। रुमाल त अब कहाँ बाँधिरहनुहुन्छ त, त्यही भएर रुमाल ल्याइदिनु।
बाबा उहाँ पानी हाल्दै हुनुहुन्छ फुलमा।
कहिले पनि गर्नु
मक्ख परेको
नयाँ कपडा
लाउनु चुरा र दुइटा। ल ल्याउनु।
खाना पकाउनु ला हौ।
ल आमा औँसीको हजुरलाई नि धेरै धेरै शुभकामना है दिदी। म जाऊँ।
अँ।
एउटा टिकटक। फेरि बिहान भइसक्यो साथीहरू, अनि हिजो बेलुका यहीँ आएर गयो, आज फेरि यहीँ आइयो। आज आफ्नो तर्फबाट भेट्न आएको मम्मीलाई, यहाँ घरको मम्मीलाई पसलमा राखेर अनि आएको। आएँ माइत म चाहिँ। ऊ दिदी आइसक्यो भन्नुभयो मम्मीले, मैले यहीँ सुनिसकेँ। हामी चाहिँ माइत आयौँ साथीहरू। आइया दिदी आइन्।
भनेको कान्छी।
कसलाई?
नमस्ते नमस्ते भाग्य माने भाग्य। ल ल ल भाग्य माने भए,
ल्याउनु ए बाबा भित्र हुनुहुन्छ।
भाग्य माने भए।
दिपु कहाँ त?
यहीँ छन् भित्र।
टप बहादुर थापाजी।
बोल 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 चाहिँ।
बोलो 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 जी। हजुरले मात्र हो कि मेरो हातको टिका नलाउनु त, अरू त सबैले लाउँछन्। साइली आमाले लाउनुहुन्छ, कान्छी आन्टीले लाउनुहुन्छ, बजेर लगाइदिने कुरा भयो, सबैले लाउँछन्।
तिमीलाई कति दुःखको कान्छी खर्च मात्रै हो बरु
के को खर्च हुने हो र वर्षको एकचोटि आउने आमा औँसीमा।
हो त हो, होइन त।
यो बाबालाई फलफुल ल्याइदिऊ है बाबा।
ल ल।
अनार अङ्गुर केरा ल्याइदिऊ, स्याउ त ल्याइदिन, के अरे स्याउ ल्याइदिऊ, केरा ल्याइदिनु बिर्सेछु।
हो छ क छ हो, केरा नि छ क, हिजो ल्याइदिएको थिएँ छ त्यत्रो।
यो हजुरलाई मम्मी, यो तल भाटीको हो।
अँ
बाबालाई एउटा टी सर्ट ल्याइदिएको के मैले सिंहदरबारको टी सर्ट।
हो क, यहीँ छ नै त्यत्रो झोलाभरि। जे भएको दिन चाहियो र,
यो टी सर्ट होइन, यो नयाँ डिजाइनको आएको थियो त्यही भएर। बाबा हजुरलाई यस्तो त
जे भएको लुगा मात्र बाबालाई त धेरै हुन्छन् क कान्छी लुगा अब त्यत्रो।
यो लगाइदिनु होला है।
ल ल ल।
लाउरे दाइले त लाउरे टी सर्ट लाउनु पऱ्यो कि होइन बाबा?
ऐ भक के अरे त्यत्रा लुगा छन् क त्यहाँ।
मम्मी यहाँ हिजो मम्मीको सामान त हिजै बुझाएको अरे अन्त।
अँ मलाई त हिजो बुझाउ क।
हरियो चुरा नि ल्याइदियो एउटा, घरको बाला लाउनुहुन्छ भनेर। यो हातमा चिल्लो क्रिम लाउनु होला, हजुर त रात दिन हात फुटालेर बस्नुहुन्छ।
किन चाहिएको थियो र त बाला?
लाउनु एक एकवटा सलक सलक सजिलो हुन्छ लाउनु। यो सपिङ ब्याग नै राख्नु यहीँ कहिले काहीँ चाहिन्छ। केही होइन। यो भाटीको उसलाई त यस्तो ल्याइदिएको मम्मी लुङ्गी बजैलाई र आमालाई त
ओ हजुर बजैलाई नि हो।
यस्तो लुङ्गी बजैलाई, हजुरलाई ल्याइदिए जस्तै सेम फेरि साइलियालाई।
अँ अँ चाहियो बाक्लो है बजैको त हो नि त।
अङ्क बाक्लो छ बुढी मान्छेलाई त यस्तै ठिक हुन्छ र।
अँ अँ
बाबा गएँ है, सामान बुझाउनु जान हो कि कता कता सामान बुझाएर सक्छु, अहिले बेलुकातिर आउँछु भ्याएँ भने।
ल हुन्छ ल ल ल।
कति हपेर त के गर्थ्यौ र बेलुकी फेरि दौडिँदै आउन।
दौडिँदै आउन।
अँ धौ हुन्छ थकाइ लाग्छ ल्याउलाई।
दिपु कहिले आउनु हो त फुजू?
माने दाजुको छोराको कान्छी।
ए डक्टर
अँ पढ्नुहुन्छ कि काम गर्नुहुन्छ र कान्छी?
कुनी?
त्यही जिम्मा बितेर आएको हो नि त लिएर।
फुजू गएँ है, जान्छु आउँछु बस्ने गरेर। अलि अहिले अलि टाइट छु, अलि पछि आउँछु। सिमी त लच्छै फलेका हो नि त कस्तो।
अँ कस्तो फलेछ क्या यिनी सेमी हेर त, म त त्यो दैला मुनि खेता।
ज्वाइँ त 2-3 वर्षपछि आउनुहुन्छ।
ए कति भाउ भएको?
3 वर्ष भयो, 3-4 वर्ष।
ए।
इलेक्ट्रिक म्याट राखिदिने भनेको के अरे त्यस्तै भयो त नि, त्यो घाउ होला, त्यो शरीरमा घाउ होला, हेर्नु होला है। दिपु म गएँ बाबु, बाबाको नङ काट्यो, फुजू गएँ है।
ल ल जान्छ हौ। आजै गएँ है अरे।
फुजु गएँ।
कान्छी म नि तलतिर बजाइ कहाँ जानु पर्यो त यसो हो नि त।
हजुर जानु जानु, यसो भेटेर आउनु।
अनि गएको जाऊ
म यसो भेटेर आयो भयो। म गएँ भयो मम्मी है। हजुर भेटेर हाम्रा मकै नि यत्रा भइसकेछन् है।
ल जाऊ जाऊ। भए त भए। अनि एउटा कान्छी राम्ररी हिँडे है त हौ, हतारिँदै हतासिँदै न कता कता।
भैँसी एउटा कि दुइटा छ अहिले? बिस्तारै बिस्तारै जान्छु को मम्मी।
बिस्तारै गए त्यहाँखेरि खाना नि खाँदै हिँड्दै गरेँ।
ल ल
भोकै हिँड्दाखेरि यो घाम
ल खाँदै हिँड्दै गर्छु।
त्यहाँबाट
माइतीलाई बाई गरिदियो, मम्मी पछि पछि आउनुभयो फेरि यहाँसम्म छोड्न मलाई।
भोकै हिँड्छौ क तिमी फेरि कामको कामको टन्ट टन्टले काम खाँदै गर्ने काम गर्दै गर्ने गर्ने हो को नाचेर आउँछ अन्त नि।
अँ हिँड्दिनँ।
अब गएर केही खाएर गए।
हुन्छ हुन्छ मम्मी।
मम्मी बस्नु रहेछ के पसलमा,
अँ मम्मी बस्नुहुन्छ कि?
पसलमा ढुक्क हक भयो। तिमी सन्चो गएर सामान बुझाऊ आऊ, फेरि दाम बिहान भर्खरै आउने हौ।
अँ भर्खर आउनु। अब दिनभरि पसलमा बसेर दिनभरि अर्डर टिपेर बेलुका हो डेलिभरी दिँदै हिँड्दै गर्नु त। बाई।
ए ल बाई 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 बाई, ल जाऊ है, ल जाऊ फेरि।
भ्याएँ भने अहिले आउँछु, नभए भोलि अझै आउँछु है। हिँड्ने हो माइतबाट अब तल। सन्चै हुनुहुन्छ? कतिखेर उठ्नुभयो त? कति बेला उठ्नुभयो त?
अघि नै उठेको उठ्यो ए काम गरे चिया खाएँ।
खानु। अमृत साइल्यामा आउनुभयो? अमृत साइल्यामा आउनुभयो माइतबाट?
आएको छैन।
आउनुभएको छैन।
अहिले आएन।
आज आमाको मुख हेर्ने दिन हो, आज आमाको औँसी हो, त्यही भएर म यहाँ हजुरलाई भेट्न आएको,
ए
त्यही भएर भेट्न आएको। अमृता म पसलमा फेरि फोन गरेर छिटो आइज भनेर बोलाएको बोलाइ गरेछन्। पसलमा मासतिर गएर मम्मीलाई भेटेर आएँ। अनि त्यसपछि अलि बिहान नै आएको थिएँ, अनि फेरि हजुर उठ्नु छैन क्या भनेर फेरि भर्खर यहाँ हजुर बस्नुभयो रहेछ, अनि हजुरलाई भेटेर जान्छु भनेर टिका लगाइदिनु भएन। अमृता साइली आमालाई टिका लगाइदिन्थेँ, हजुरलाई रातो टिका लाउनु कुरा भएन, टिका यहीँ छोडिदिएर जान्छु। टिका लाउनु ननिकै त यो हजुरलाई यहाँ फलफुल ल्याइदिएको, फलफुल र जुस अनि लुङ्गी ल्याइदिएको बजै एउटा, यो लुङ्गी ल्याइदिएको है एउटा, यो हजुरलाई हो।
कति ल्याइदिन्छ?
यो फेरि खस चुरा र टिका, यहाँ चुरा टिका छ। यो अर्को लुङ्गी फेरि साइली आमालाई है, अहिले आउनुभयो भने दिनु होला। यो फलफुल हजुरलाई, यो फलफुल फेरि हजुरलाई है, यहीँ राखिदिन्छु। यो लुङ्गी सिलाएको छैन, सिलाएर लाउनु होला है बजै।
ल ल।
सिलाएको छैन क्या यो लुङ्गी।
कति कति घर जाने भयो।
हजुर अब यता जाने हो। म दोकानमा कति बेला दोकान खोल्छौ छिटो आऊ भन्दै फोन गर्दै गरेछन् त
अब हामी घर आइसकेका छौँ।
साथीहरू। यस्तो धेरै धौ भएको छ, म यस्तो धेरै थाकेको छु नि, दिनभरिको काम दिनभरिको काम। अनि अहिले फेरि सामानको डेलिभरी दिन जानुपर्ने छ। सो अब चाहिँ म सामानको डेलिभरी दिन जाँदैछु र सामान कहाँ कहाँदेखिको के अर्डर छ भनेर म यहाँलाई सो गर्न गइरहेको छु है त। सो यो अर्डर चाहिँ मेरो साथी जुनुको हो, उसको सासू मम्मीलाई। यसमा चाहिँ लुङ्गी चो टी सर्ट छ, 2500 को कम्बो सेट हो।
अनि यो चाहिँ नबिनाको अर्डर हो, यो चाहिँ टिमुर बोट पुर्याउनु पर्ने, यो पनि 2500को कम्बो सेट हो। अनि यो चाहिँ अनिताजीको अर्डर हो, उहाँले चाहिँ आफ्नो सासूलाई र अनि उहाँको आन्टीलाई कि कसलाई अर्डर गर्नुभएको थियो। उहाँको सासूको अर्डर डिस्प्याच भइसकेको छ भने यो चाहिँ उहाँको आफ्नो आन्टीको अथवा छामा कसको लागि ठ्याक्कै थाहा भएन, उहाँको लागि हो यो सामानहरू चाहिँ। अनि सो यो चाहिँ जापानबाट आएको अर्डर हो। यो सामानमा चाहिँ 12,500 क्यास पनि छ, यहाँ देख्न सक्नुहुनेछ पैसा। यो चाहिँ 2500को कम्बो सेट हो भने 12,500 चाहिँ क्यास बुझाउनु पर्नेछ। सो यो चाहिँ काठमाडौँबाट आएको अर्डर हो। यसमा चाहिँ एउटा लुङ्गी र अनि एउटा यसरी एउटा कुर्ता र एउटा सुतीको साडी रहेको छ। यो चाहिँ 4400को कम्बो सेट हो। यहाँले हेर्न सक्नुहुनेछ यो चाहिँ 10,150को कम्बो सेट हो। यसमा चाहिँ 3वटा साडी र एउटा ऱ्यापर लुङ्गी रहेको छ। सो म चाहिँ अब यो सामानहरू डिस्प्याच दिन जाँदैछु है त साथीहरू। आज पनि झमक्कै साँझ पर्ने भयो, अहिले चाहिँ 7 बजिसकेको छ। सामान अब यति बेला कहाँ कहाँ पुऱ्याउनु जाने हो, अँध्यारो भइसक्यो बाहिर। सो भर्खरै अहिले चाहिँ 6 ठाउँमा सामान डेलिभरी दिन जानुपर्ने छ। अहिले 7:30 भइसक्यो। अनि सधैँ डल्ली हुन्थिन् मसँग, डल्ली होलिन् भनेर बोलाउनु गएको छैन रहेछन्। अनि एक्लै भएँ बाहिर, यस्तो यस्तो अँध्यारो छ। अनि मम्मीले लगेर जानु पर्ला भनेको होटलमा फेरि कति धेरै पाहुना आउनुभयो रहेछ क्या। अनि यो सामान फेरि आज पुरै जसरी पनि पुऱ्याउनै पर्ने छ। ओ सो अब चाहिँ म सामान छोड्न जान्छु, एक्लै भयो नि। नजिक नजिक भन्नाले अब कोही कता कोही कता छ, सामान छोड्न चाहिँ जान्छु। बाँकी भ्लग चाहिँ कन्टिन्यू गर्न पाउन्न, किन भन्दा अब एक्लै गाह्रो हुन्छ नि त। अब रात परिसकेको छ, एकदमै अँध्यारो भइसकेको छ, एक्लै गाह्रो हुन्छ। सो कति धौ भयो, डराई डराई धना दिदीलाई भित्री मनदेखि यस्तो धेरै माया। ओ डराई डराई फोनमा बोल्दै बोल्दै फोनै नकाटेर फोनमा बोल्दै बोल्दै गएर 5 ठाउँको सामान डेलिभरी दिएर आएँ। बाहिर यस्तो अँध्यारो छ, कुरै नगरौँ साथीहरू, यस्तो अँध्यारो छ बाहिर। ल हेर्नु, मान्छे चिन्न सकिन्न त्यस्तो अँध्यारो छ। अब एक ठाउँमा हरिचौर सामान बुझाउन जानु पर्छ। हरिचौर सामान बुझाएर आएँ भने बल्ल पसलबाट एकछिन लाइभ बस्छु कि सामान अब के के गर्छु हेरौँ।
मेरो साथी ब्याग खोइ, मैले ब्याग निकालेको थिएँ त।
मलाई त एक्लै डुवा डुवा रुम जस्तो भएर भाइ छ्या।